फरक दृष्टि आर्थिक कोण, यो हो दूरदर्शन। दूरदर्शनको आजको अङ्कमा यहाँलाई स्वागत छ। म कृष्णानन्द भट्ट। दर्शकबिन, हामीले फरक सतह फरक फरक विषयमा कुराकानी गर्दै आएका छौँ। आज हामीले विशेष गरी पर्वतीय पर्यटन, त्यसमा पनि नेपाल पर्वतारोहण सङ्घले पर्वतीय पर्यटनका निम्ति कसरी काम गर्दै आएको छ, के गर्दै आएको छ र नयाँ गतिविधि के छन्, यिनी विषयमा कुराकानी गर्न आज हामीले नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
Thank you, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
के छ, कस्तो चल्दैछ दैनिकी?
नेपाल पर्वतारोहण सङ्घ अहिले हामी यो मनसुनको समय विशेष गरी पर्वतारोही साथीहरूलाई, क्लाइम्बरहरूलाई चाहिँ नि रिफ्रेसिङ ट्रेनिङ र अलिकति क्यापेसिटी बिल्डअप ट्रेनिङदेखि लिएर मोटिभेसनल ट्रेनिङहरू गर्ने भनेर हामी तयारीमा जुटिरहेका छौँ। यो कार्य समिति आएर लगभग 9 महिना जति भयो। अहिले तत्काल चाहिँ आज हिजो र आज पनि यो सेलेक्सन ट्रेनिङ डिपार्टमेन्टले चाहिँ नि साथीहरूले चाहिँ सेलेक्सनको काम गराउनु भएको छ। हाम्रो यो एउटा बेसिक माउन्टेनियरिङ ट्रेनिङ 40 दिनको हुन्छ, 10 दिन जति काठमाडौँमा हुन्छ अनि त्यसको चाहिँ 30 दिन जति चाहिँ लाङटाङमा हामी गर्छौँ। त्यसको भव्य तयारीमा छौँ। त्यो लगायतका यसपालि यो अफ सिजनलाई चाहिँ म्याक्सिमम् साथीहरूलाई चाहिँ यो क्यापेसिटी बिल्डअप ट्रेनिङमा नै लाग्नु पऱ्यो भनेर त्यसको तयारीमा छौँ।
भनेपछि कतिको पार्टिसिपेसन हुन्छ त्यसमा, कति जति व्यक्तिहरूलाई तपाईँको
एकदमै छौँ। जस्तो भोलि यो बेसिक माउन्टेनियरिङ ट्रेनिङमा हामीले 44 जना लिनुपर्ने, झन्डै 160 जना साथीहरूको एप्लिकेसन परेको छ। त्यसमा हामीले अब सर्टेन क्राइटेरिया छन्, अब त्यो क्राइटेरिया उहाँहरूले पास गर्नुपर्ने हुन्छ, त्यो मिट गर्नुपर्ने हुन्छ, त्यतिको क्वालिफाइड हो कि होइन भनेर हामीले त्यो आधारमा नै हामी सेलेक्सन गर्छौँ। फेरि बेसिक माउन्टेनियरिङ ट्रेनिङ चाहिँ सोझै एकदमै गाइड मात्र भएका साथीहरूले, मतलब टुरिज्ममा लागेको भर्खर लागेका साथीहरूले मात्रै आएर लिन पाउने होइन। त्यसको बेसिक क्राइटेरिया भनेको चाहिँ नि at least introductory rock climbing training गरिसकेका, ट्रेकिङ गाइड ट्रेनिङ लिइसकेका, सम्भव हो भने HMRT भन्छौँ, यो हाई माउन्टेन रेस्क्यु ट्रेनिङ लिएका साथीहरू, त्यसै गरी चाहिँ बेसिक रक क्लाइम्बिङ ट्रेनिङ लिएका साथीहरूलाई हामी बेसिक माउन्टेनमा लिन्छौँ र बेसिक माउन्टेनिङ ट्रेनिङपछि चाहिँ एडभान्स माउन्टेन ट्रेनिङमा जानुहुन्छ। एडभान्स माउन्टेन ट्रेनिङबाट चाहिँ उहाँहरू पास हुनुभयो भने एक खालको चाहिँ प्रोफेसनल क्लाइम्बिङ गाइड बन्नुहुन्छ। त्यस कारणले गर्दा यो हार्ड पनि छ,
भनेपछि अघिल्लो वर्षको तुलनामा यो वर्ष चाहिँ तपाईँको एप्लिकेसन गर्नेहरूको सङ्ख्या बढ्यो।
एकदमै बढ्यो, एकदमै बढ्यो। त्यो चिजले एक खालको चाहिँ हामीलाई अब एक्साइटमेन्ट पनि ल्याएको छ। अब पर्वतीय पर्यटन सम्बन्धी विशेष गरी आरोहण गर्नको लागि लाइसेन्स लिनको महत्त्व बुझेको रहेछ भन्ने भयो। गाह्रो त परेकै छ हामीलाई। अब 44 जना लिनु परेमा 160 जना भनेको it's a big number, तर एउटा म्यासेज राम्रो गएको रहेछ भन्ने हामीले बुझेका छौँ। अब आज यो तपाईँले उठाउनु भएको यो प्रसङ्गमा चाहिँ अब हामीले अब जति 44 जनालाई सेलेक्सन गरेर अरू साथीहरूलाई त हामी लिनु सक्दैनौँ। बरु एउटा चाहिँ इन्ट्रोडक्टरी ट्रेनिङहरू केही गरेर साथीहरूलाई इन्गेज गरेर अलिक इन्करेज गर्ने भन्ने पनि कार्य समिति सरसल्लाह भइरहेको छ। हेरौँ अब त्यसलाई व्यवस्थित गर्ने पनि हामीले सोच बनाइरहेको छौँ।
भनेपछि यो फुल्ली निःशुल्क तालिम हो?
होइन, यो उहाँहरूले अब अत्यन्त न्यून शुल्क भन्छु म, नेपाल पर्वतारोहण सङ्घले दिने अब खर्चको जस्तो यो सोधिहाल्नुभयो तपाईँले, यो बेसिक माउन्टेन ट्रेनिङमा चाहिँ हाम्रो 70 देखि 80 लाख रुपियाँसम्म लाग्छ। सबै यो हामी चाहिँ एनएमआईमा रहनुभएका साथीहरू, नेसनल माउन्टेनियरिङ इन्स्ट्रक्टर एसोसिएसन, सबै इन्टरनेसनल इन्स्ट्रक्टर साथीहरू हुन्छ, नेपाली साथीहरू नै हुन्, उहाँले दिने यो एक खालको चाहिँ विशेष ट्रेनिङ हुन्। त्यस कारणले गर्दा एकदमै महँगो पर्छ यो।
भनेपछि यो इन्टरनेसनल गाइड सर हो?
हो, होइन, अहिले यो बेसिक माउन्टेनियरिङ लिइसकेपछि इन्टरनेसनल गाइड बन्नु पाउने त होइन, त्यसपछि एडभान्स माउन्टेन ट्रेनिङ लिइसकेपछि चाहिँ इन्टरनेसनल गाइड उहाँहरू फ्रीली चाहिँ जस्तो जनरली अहिले नेपालमा रहनुभएका जति पनि क्लाइम्बर साथीहरू छन्, सिजनमा नेपालमै क्लाइम्बिङ गर्नुहुन्छ उहाँहरू, अफ सिजनको टाइममा चाहिँ स्विजरल्यान्ड भयो, अमेरिका भयो, त्यसै गरी इटली थर्ड कन्ट्रीतिर चाहिँ गएर उहाँहरू क्लाइम्बिङ काम गर्नुहुन्छ।
थर्ड कन्ट्रीतिर। अनि पछिल्लो पटकको यी त भए तालिमको निम्ति नयाँ तपाईँहरूले नयाँ गतिविधि के छ अहिले खास चाहिँ एनिमीको अवस्था के छ हिजोको तुलनामा पनि के छ र अहिले एक्स्ट्रा प्लानिङ भनौँ न अन्य अरू अरू विगतका वर्षहरूभन्दा तपाईँहरूको कार्यकालमा नयाँ के छ?
हो, अहिले हाम्रो अब यो बर्सातको समय भनेर यो मनसुन अथवा अफ सिजनलाई अघि नै मैले हजुरलाई भने अब यो ट्रेनिङको कामहरू गर्छौँ। त्यसबाहेक चाहिँ संस्थागत रूपमा चाहिँ हामीले एउटा विशेष साधारण सभा बोलाउने तयारीमा छौँ हामी। यो 27औँ वार्षिक साधारण सभाले पारित गरेको छ। विधान संशोधन लगायतका चाहिँ नि केही केही कुराहरू आर्थिक विनियमहरू चाहिँ अलिकति संशोधन गर्नुपर्ने देखिएको छ। पहिला जसरी संशोधन गर्दा पनि बिचमा अलिक ग्यापिङ रहेको, अहिले अब सबै चिजहरू चेन्ज भएको, अब सानोतिनो कामहरू हामीसँग चाहिँ नि जस्तो हामीसँग चाहिँ नि लोकल डिपार्टमेन्ट छ, त्यसले स्थानीय डिपार्टमेन्टले गर्ने कामहरू पूर्वाधार निर्माण कामहरू गर्छौँ। त्यो भनेको चाहिँ हामी एनएमएकै आफ्नो बजेटले विशेष गरी क्लाइम्बिङ जाँदाखेरि पासेसहरूमा अप्ठ्यारो परेको ठाउँमा चेनेजहरू, एङ्करहरू फिट गर्ने, बेस क्याम्पसम्म जानुको बाटो अप्ठ्यारो भएको ठाउँमा बनाउने, इन्भाइरोमेन्ट सम्बन्धीहरू सर्टेन ठाउँहरूमा टोयलेट, जस्तो अहिले यसपालि हामीले पहिलोपल्ट यो कार्य समिति आइसकेपछि मेरा पिकको हाई क्याम्पमा दुईवटा टोयलेट बनाएको छौँ, अझ दुईवटा थप्नुपर्ने छ। त्यो इन्भाइरोमेन्ट डिपार्टमेन्टभित्र पर्छ हाम्रो। यस्ता कामहरू गर्नलाई चाहिँ प्रोक्योरमेन्ट एक्ट अन्तर्गत जानको लागि चाहिँ हामीसँग एकदमै त्यो विनियमहरू चाहिँ कन्जस्टेड खालको छन्।
भनेपछि विधान पनि बाधक भयो।
हो, विधान पनि के केहरू सबै छैन, के के कुराहरू चाहिँ अलिक परिमार्जित गर्नुपर्ने, संशोधन गर्नुपर्ने छ। त्यस कारणले गर्दाखेरि विधान यो विशेष साधन सभाको तयारीमा हामी छौँ। विधान संशोधन कमिटीहरूको मिटिङमा साथीहरूले चाहिँ त्यो अगाडि बढाइरहनु भएको छ। त्यसलाई गरेर अब
मेजर सब्जेक्ट के चेन्ज हुन्छ नि त?
त्यसमा विधान जस्तै अब यो भोटिङ राइट्सको कुराहरू, मेम्बरसिपको कुराहरू, मैले अघि नै भन्नु भने यो आर्थिक विनियमहरू पनि अब जस्तै 3 लाख रुपियाँभन्दा बढी माथि खर्च गर्नुको लागि चाहिँ हामीले प्रोक्योरमेन्ट एक्ट गरेर टेन्डरिङ सिस्टम गर्नुपर्ने। अब त्यो प्रोक्योरमेन्ट एक्ट त्यो नियमहरू नियम विनियम आफ्नो ठाउँमा ठिकै होलान्, तर कहिले कहिले सानो एमाउन्टमा पनि टेन्डरिङ गर्दाखेरि एकदम बढी खर्चिलो बाहिर गइदियो हाम्रो। सरकारले ट्याक्स तिर्ने कुरा आफ्नो ठाउँमा छ, प्रक्रियामा जाने आफ्नो ठाउँमा छ, तर सानो सानो एमाउन्टमा पनि गर्दा अलिक झन्झिटलो भएको। त्यस कारण रिजनेबली यसो मतलब फेरि 50 लाखसम्म हामीले टेन्डर गर्न नपाउने गरी हामीले चाहिँ नि अमानतमा गर्न भन्न खोजे पनि होइन, केही बाजिएका नियमहरू छन्, कोही कोही अलिक दोहोरिएका त्यो अलिक डिटेलमा अध्ययन गर्दाखेरि हामीले त्यो पाएका छौँ। त्यस कारणले त्योभित्र चाहिँ यही आदि इत्यादि कुराहरू चाहिँ हामी विशेष साधन समाज संशोधनको त्यसको तयारीमा छौँ, नम्बर 1। नम्बर 2 चाहिँ अब नयाँ काम त केही त गर्नु पर्यो। ट्रेनिङलाई अलिक फोकस गरेर जति भइरहेका यो ट्रेनिङहरू छन् त्यसलाई परिमार्जित गरेर अलिक नयाँ ढङ्गले अर्को ट्रेनिङ पनि गरेर यो नेपाल माउन्टेनियरिङ एसोसिएसन मात्र हो नेपालमा चाहिँ नि यस्ता चाहिँ अल्पाइन लेभलमा यानि कि हिमाल क्षेत्रमा चाहिँ आरोहण गर्ने चाहिँ गाइडहरू उत्पादन गर्ने संस्था, त्यस कारणले यसलाई चाहिँ गभर्मेन्टसँग सहकार्य गरेर अलिक एडभान्स लेभलमा लाने, अलिक मासमा लाने, अलिक लिमिटेड नम्बर भयो, रिसोर्स कम भएको कारणले गर्दा जस्तो अहिले हामीले भर्खर गर्न लागेको बेसिक माउन्टेन ट्रेनिङ पनि 44 जना मात्र गर्ने त्यो रिसोर्सको कमीले हो। तर यत्रो इन्ट्रेस्ट भएको साथीहरूलाई जो चाहिँ क्राइटेरिया पास गरेर आउँछ भने हामीले बन्देज लाउनु पर्ने कारण छैन, अवसर त दिनु पऱ्यो नि, त्यसको लागि रिसोर्स पनि जोडाउनु पऱ्यो, हामीसँग फेरि इन्स्ट्रक्टरहरू पनि हुनु पऱ्यो। त्यो कारणले गर्दा यस्तै चिजहरूलाई अलिकति परिमार्जित गरेर यस्ता यही कामहरू हामी गर्छौँ। र अर्को कुरा विशेष गरी यो क्लिनिङ क्याम्पेनमा यो अब जुन जुलाई अगस्त वेदरले त्यति साथ दिँदैन, तर हिउँ चाहिँ अलिक नपर्ने भएको हुनाले हिमालहरू दिनानुदिन चाहिँ नि हामी क्लाइम्बिङको नाउँमा एनएमएले पनि उठाएको छ, नेपाल सरकारले पनि उठाएको छ, हामी रोयल्टी उठाइरहेछौँ, पिकको रोयल्टीहरू उठाइरहेछौँ, तर सरसफाइ गर्ने कुरामा कम ध्यान आकर्षण सरकारको पुगेको छैन। एनएमएले आफ्नो ठाउँमा गरेको छ त अलिक एग्रेसिभली लानु पऱ्यो भने त्यसको तयारीमा हामी छौँ।
दर्शकबिन एकैछिन छोटो विश्राम, विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि जुन छ नि यो एनएमएले अहिले राज्यसँगको छुट्टै हो छ, फेरि कतिवटा पिकलाई अहिले ह्यान्डल गरिराखेको छ।
हामी
बिचमा चाहिँ राज्यले चाहिँ केही पिकहरू छ नि कटौती गर्यो भन्ने कुरो नि थियो।
होइन 27वटा हामीले रोयल्टी यानि कि अब सेवा शुल्क भन्छौँ हामीले उठाइरहेछौँ। योभन्दा अलि अगाडि अघिल्लो कार्य समिति अलि अगाडि चाहिँ पिकहरूको पनि नेपाल सरकारसँगै बसेर त्यसको लाग्ने दस्तुर चाहिँ अलि संशोधन भयो, अलिकति समायोजन गरेको छ। अलिक पहिला $300 पर पिक थियो, पर पर्सन थियो, सरी ग्रुपमा थियो, 1 to 7 प्याक्सभित्रमा एकजनादेखि 7जना, एकजना भए पनि 300 तिर्नुपर्ने, सातैजना भए पनि ग्रुपमा $300 तिर्नुपर्ने। तर पछिल्लो चरणको संशोधनले चाहिँ सिजनमा चाहिँ हामीसँग रहेको चारवटा सिजनहरू मनसुन भयो, अटुम भयो, विन्टर र स्प्रिङ गरिरहेको छ। स्प्रिङमा सबैभन्दा महँगो पर्छ, जस्तै स्प्रिङमा $250 पर पर्सन चाहिँ पिकको पर्मिट हामीले उठाइरहेछौँ 27वटा। अनफोर्चुनेटली अब अहिले यो 12वटा पिक चाहिँ हाम्रो अलिक इस्यु भइरहेछ, रिन्यू हुन सकिरहेको छैन, एकदम प्रक्रियामा छ, सरकार पोजिटिभ नै छन्, अब केही प्राविधिक कुराहरू मिलाउँदै होलान्, हामीले अलिक ढिलो भइरहेको भनेको छौँ। यद्यपि अब यो सबै हामी सहकार्यमै काम गरिरहेछौँ। 27वटा पिकको एनएमएले चाहिँ यसको पिक फी उठाउँछ, त्यहीभित्र रहेर हामीले चाहिँ प्रशासनिकदेखि लिएर यो डेभलपमेन्टको कामदेखि लिएर सरकारले अभियसली अफकोर्स ट्याक्स तिर्नै पऱ्यो, सरकारले पनि भनेका ठाउँहरूतिर खर्च गर्ने, यो ट्रेनिङ गर्ने लगायतका कामहरू हामी गरिरहेछौँ।
कतिपय पब्लिकहरू र भनिहाल्यो दर्शकहरू पनि कन्फ्युजनमा छन्। खास 8000भन्दा माथिका कतिवटा हिमाल छन् खास नेपालमा?
अहिले चाहिँ सिरियस क्वेसन उठाइदिनु भयो तपाईँले।
हामी यो मार्चमा चाहिँ नि अस्ति भर्खरै मार्चमा नेपालमा हामीले UIAA को म्यानेजमेन्ट कमिटीको नेपाल माउन्टेनियरिङ एसोसिएसनले चाहिँ नि यो म्यानेजमेन्ट कमिटीको मिटिङ कन्डक्ट गर्यो, आयोजना गर्यो भनेर भव्यताका साथ सफल भयो। त्यतिखेर पनि हामीले चाहिँ नेपालमा 8वटा एबोभ 8000 माउन्टेनमा अहिले 14वटा गभर्मेन्टले नै एप्रुभ गरिसकेको छ। त्यसलाई एकपल्ट UIAA union of international alpine एसोसिएसनले approve गरिदिनु पर्ने हुन्छ। सरकारले त अनुमोदन गर्यो नै, अब हामी 14वटा छ भनेको छौँ, छ पनि, यसलाई हामी प्राउड फिल गर्छौँ। अब सरकारले पर्मिट देला, चढ्ला, जो जो इन्ट्रेस्ट छ आफ्नो ठाउँमा छ। तर फेरि यो इन्टरनेसनल एरिनामै अल्पाइन एरिनामै नेपालमा अब 14वटा 8000 मिटरभन्दा बढी माउन्टेन छन् भन्नको लागि चाहिँ यो नेपालीमा हामीले भन्नु त विश्व पर्वतारोहण महासङ्घ UIAA चाहिँ नि उसले एप्रुभ गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ हामीले अस्ति म्यानेजमेन्ट कमिटीमा पनि हामीले कुरा राख्यौँ, अब तिनीहरूले हामीलाई अनुमोदन गरिदिनुपर्छ भन्दा उनीहरूको चाहिँ आफ्नै मापदण्डहरू छन्। हामीले फेरि एउटा मेजरमेन्टको के क्राइटेरिया पुरा गर्नुपर्छ भने अब त्यो अहिले बाँकी रहेका चाहिँ 8वटा बाहेक 6वटा माउन्टेनहरूलाई उहाँहरूले अब सबै नापेर साध्य त नलाग्ला, यद्यपि उहाँहरूको क्राइटेरिया के छ एकपल्ट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। त्यो क्राइटेरिया पुरा गरिसकेपछि एनाउन्स गरिदिला, नम्बर 1। नम्बर 2 चाहिँ अब हो यो 8वटा माउन्टेन 14वटा माउन्टेनको बारेमा भर्खर मात्रै काजाकिस्तानमा अस्ति हामी म पनि गएको थिएँ, अध्यक्षज्यू, उपाध्यक्षज्यू र म हामी 3जना गयौँ। UAAA भन्छौँ फेरि, युनियन अफ एसियन अल्पाइन एसोसिएसनमा पनि हामीले कुरा राखेका छौँ। ल है, नेपालमा चाहिँ 14वटा माउन्टेन एबोभ 8000 मिटर भइसकेको छ। अब आधिकारिकता दिनको लागि UAAA Asian alpine एसोसिएसनले पनि थाहा पाउनु पर्यो, UIA हामीले खबर गरिसकेका छौँ। अब आधिकारिकता दिएर यसलाई चाहिँ अब विश्वमा चाहिँ हामीले नेपालमा 14वटा माउन्टेनमा प्रचार प्रसार गर्नुपर्छ। अब आरोहणको चाहिँ नि यो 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 व्यवसायलाई चाहिँ हामीले चाहिँ प्रचार प्रसार गर्नुपर्छ भनेर हामीले म्यासेज दिइसकेका छौँ।
अहिले पछिल्लो पटक आएर चाहिँ माउन्ट एभरेस्टमै पनि यसको उचाइ नाप्ने कि यो त्यति हो कि होइन भन्ने एक किसिमको त्यस्तो शङ्का अपशङ्का पनि आइरहेको छ। के छ यसको निम्ति भनौँ न एनएमएले कुनै किसिमको रोल होइन, कुनै किसिमको भूमिका के छ?
हामी जेनरली अब एनएमएले चाहिँ ट्रेकिङ पिकहरू मात्रै हेर्ने हो। एबोभ 6500 मिटर मुनि मेरा पिक ट्रेकिङ पिकहरू मध्येमा सबैभन्दा अग्लो हिमाल, त्यो मुनिको मात्रै हेर्ने हो। 5890 मिटरभन्दा माथि र 6500 मिटरभन्दा मुनिका चाहिँ हामी हिमाल हेर्छौँ। यद्यपि फेरि अब यो अल्पाइन एसोसिएसन भएको हुनाले पर्वतीय पर्यटनमा चाहिँ संस्कृति तथा पर्यटन नागरिक पर्यटन मन्त्रालयसँग चाहिँ नि हामी संयुक्त रूपमा यो काम गरेको हुनाले, टुरिज्म मिनिस्ट्रीसँग काम गरेको हुनाले यो कुरा म्यासेज हामीलाई पनि आएको छ। हामी अब लोकल हामी चाहिँ एउटा टुरिज्म एन्टरप्रेनरको एउटा स्टेक होल्डरको हिसाबले यो काम के भइरहेछ भनेर हामीले जानकारी लिने, केही कुराहरू छ भने हाम्रो इनपुट दिने हो। भूकम्प पश्चात 25 अप्रिल 2015 को महाभूकम्प पश्चात अब यो हाइटमा केही चेन्जेस आयो कि भन्ने खालको आशंका भएको हुनाले चाहिँ यसलाई चाहिँ फेरि पुनर् एउटा चाहिँ मापन गर्ने एउटा चाहिँ अगाडि बढिरहेछ भन्नेसम्मको हामीसँग म्यासेज आएको छ। एनएमएले अब खासै त्यसमा चाहिँ सम्भवतः त्यो टिममा एनएमएलाई पनि केही इन्भल्भ गरौँला, हामीले सहकार्य गर्छौँ। मलाई पर्सनली लागेको त्यस्तो परिवर्तन खासै जस्तो सुन्न लाग्दैन मलाई। यद्यपि फेरि गर्न चाहने निकायले गर्ने कुरामा त्यसलाई त के अप्ठ्यारो मान्नु परेको छ र अभियसली एभरेस्टभन्दा अरू माउन्टेन त खोइ अरू पक्कै पनि निस्किँदैन पनि होला। यो प्रक्रिया अगाडि बढिरहेछ भन्नेसम्म हामीलाई खबर आएको छ।
पनि तपाईँहरूका कतिपय के प्रोग्रामहरूमा सरकारले अनेक किसिमका कुरा भन्ने गरेका छन्, ए ल्याउनुहोस् न, हामी जेसुकै पनि गर्न तयार छौँ, पर्वतीय पर्यटन अथवा भनौँ समग्र रूपमा नेपालको पर्यटन एउटा अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा रहेकोले पनि हामी हरेक सपोर्ट गर्न चाहन्छौँ भन्छ। तर के राज्यबाट अहिलेसम्म यो नयाँ गभर्मेन्ट भएको 100 दिनभन्दा बढी भइसक्यो, केही पर्यटन क्षेत्रको निम्ति कुनै नयाँ नौला कुराहरू डिसिजन भएको केही त्यस्तो केही छ?
अहिले तुरुन्तै अलिकति आश गर्न सक्ने ठाउँ भनेको बजेटलाई तुलनात्मक हेर्दाखेरि यसपालि अलिकति टुरिज्मलाई प्रायोरिटी दिएको पाइयो। अब सबै तपाईँ हामी सबै अब अप्टिमिस्टिक हुन जरुरी छ। हामी पनि एउटा नयाँ कार्य समितिहरूलाई भोलन्टरीली एनएमएमा गएका छौँ। 9 महिना भनेपछि अझै पनि हामीसँग 2.25 वर्ष जति बाँकी नै छ। सरकारसँग सहकार्य गर्न चाहन्छौँ। फेरि यो एनएमए चाहिँ अन्य सङ्घ संस्था भन्दाखेरि चाहिँ अलिअलि छुट्टै खालको, भिन्नै खालको। हाम्रो चाहिँ नि पर्यटन विभागको डिजी साहब नै हाम्रो आमन्त्रित सदस्य हुनुहुन्छ। हरेक मिटिङमा चाहिँ रहनुहुन्छ। उहाँ नभ्याउँदाखेरि उहाँले प्रतिनिधि कोही पठाउनुहुन्छ। अनि हाम्रो यो एनएमएले उठाउने बजेट पिकको फी भनौँ, त्यसको फेरि 35% त पर्यटन मन्त्रालयले संशोधन अनुमोदन गरिसकेपछि मात्रै हामीले चाहिँ नि चलाउन पाउँछ। त्यो मानेमा हामी अलिक डाइरेक्टली एप्रोच छौँ।
त्यसो हुनाले अब हामीले केही नयाँ प्याकेजहरू, नयाँ कन्सेप्टहरू, इनोभेटिभ आइडियाहरू, केही क्रिएटिभिटी देखाउँ भनेर मन्त्रालयसँग हामीले के प्रस्तावहरू राखेका पनि छौँ, सहकार्य गर्छौँ। अब त्यो मानेमा अब यो पहिला पनि नभए त होइन। तपाईँले उठाउनु भएको अब एउटा कुरा के भने यो स्टेबल गभर्मेन्ट नहुनुको कारणले गर्दाखेरि चाहिँ काम गर्दै गयो अलिक व्यथित पाराले। टुरिज्ममा चाहिँ नि सधैँ चाहिँ नि एक खालको लथालिङ्ग होइन, एक आफूलाई आक्षेप मात्र लगाइरहने, प्राइभेट सेक्टरले गर्न नसके मात्र भनिराख्ने, त्यही कुरामै हामी बढी इन्जोय गऱ्यौँ कि भन्ने लाग्छ। त्यो कल्चर ब्रेक गर्नुपर्छ। अहिलेको अब यो नयाँ सरकार अलिक थायी सरकार भएको हुनाले हामी आशावादी छौँ। अब यो आउने अब फेरि अब यो आर्थिक वर्षमा हामी एनएमए पनि केही बजेट हाम्रो प्रस्तावहरू हामी पेस गर्दैछौँ। त्यो फेरि माग्ने मात्र होइन, हामीसँग भएको काम रिसोर्स युज गर्नको लागि पर्यटन सेक्टरलाई विशेष गरी यो हामीसँग रहेका अन्य छाता सङ्गठनहरू जस्तै टान भनौँ, नाटा भनौँ, हान भनौँ, नारा भनौँ, अफकोर्स एनएमए, हामी सबै चिज जोइनले काम गर्ने र प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण अलिक फरक हुनु पर्यो। यो पनि एउटा चाहिँ रिसोर्स अर्गनाइजेसन हुन् भन्नको लागि चाहिँ त्यो सहकार्य गर्ने हामी तयारीमा छौँ। अब अहिलेसम्मको लागि अब ठ्याक्कै केही नगरेको त नभनौँ, तर यो मलाई सरकार स्टेबल नभएको कारणले गर्दाखेरि चाहिँ नि एक खालको चाहिँ नि हामीले कङ्क्रिट कामहरू चाहिँ गर्दै जाने, बिचमा चाहिँ अलिकति छोड्दै जाने खालको प्रविधि चाहिँ भयो।
दर्शकबिन, फेरि पनि पालो भएको छ छोटो विश्रामको। विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। विश्रामपछि पुनः स्वागत छ। भनेपछि हिजोका दिनसम्म तपाईँहरूका पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाहरूमा विभिन्न किसिमका अवरोधहरू खडा हुने प्रवृत्ति थियो, काम गर्न नदिने, कतिपय अनेक प्रपञ्च रच्ने, तिनीहरूलाई बन्द गर्ने, सकभर कोल्याप्स गर्ने सम्मको चाहिँ एक किसिमको हुन्थ्यो। अबको दिनमा त्यस्तो होला भन्ने लाग्छ या अब केही इम्प्रुभ होला जस्तो लाग्छ यहाँको विचारमा? तपाईँ लामो समयदेखि यो पर्यटन क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, हिजो टानमा हुनुहुन्थ्यो, अहिले एनएमएमा हुनुहुन्छ, के छ समग्रमा भन्दा के छ?
अब यो बिचमा खास गरी अब अलिकति थोरै थोरै म यसको अलिकति ब्याकग्राउन्ड कोट्याउँछु। टुरिज्ममा लागेका अब व्यवसायीहरू भनौँ अथवा साथीहरू खालको हामीमा पनि एउटा जनमानसमा के छ भने अझ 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 हरेक ठाउँ यो एङ्गल हेर्ने दृष्टिकोण चाहिँ अब अलिक सङ्घ संस्थालाई अलिक त्यति बुझिया हुँदैनन्, पोलिटिक्स बुझिया हुँदैनन्, अलिक प्र्याक्टिस नगरेर हुन्छन्, अझ सोझो भएको छ भने पढे लेखा हुँदैनन् भन्ने खालको एक खालको दृष्टि, एक खालको त्यो कन्सेप्ट रह्यो।
एक्ज्याक्टली।
फेरि अनफर्चुनेटली त्यही त्यसो भन्दै गर्दा मान्छेको त्यो त्यो मान्छेको बुझाइरहँदै गर्दा फेरि त्यो संस्थामा जाँदा अलिक बढी हामी लड्यौँ पनि। त्यसको दोषी भागीदार मैले जिम्मा नैतिक जिम्मा म पनि लिन्छु। म टानको एक कार्यकाल कार्य समिति सदस्यमा निर्वाचित भएर गएँ, द्वितीय उपाध्यक्ष पनि भएँ, अहिले एनएमएको महासचिवमा छु। योभन्दा अन्य अरू सङ्घ संस्थाहरूमा म गणेश हिमाल पर्यटन विकास समितिको अध्यक्ष थिएँ 5 वर्ष। Climate alliance of Himalayan communities भन्ने पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यो जलवायु परिवर्तन सम्बन्धी हिमाल कसरी संरक्षण गर्ने भन्ने आदि इत्यादि, त्यसो म संस्थापक सचिव हो, अझै पनि छु। म गुरुङ पर्यटन व्यवसायी सङ्घ नेपालको पनि म अध्यक्ष थिएँ। जहाँ जसरी रहे पनि अल्टिमेट गोल भनेको के हो, टुरिज्म प्रमोसन गर्ने हामी सबै मिलेर।
एक्ज्याक्ट।
अब बिचमा चाहिँ अलिक पहिला भन्दिनँ म, सुरुमा जसरी आयो हाम्रा चाहिँ नि एउटा सिनियर्सले जसरी यो सङ्घ संस्थाहरू स्थापना गरे, उहाँहरू कार्यकालमा पनि कहीँ न कहीँ आलोचित भयो होला, हुनुभयो होला उहाँहरू पनि यो किन चाहेछ किन गर्ने भनेर, तर राम्रो काम गर्दा अब यो पछि अलिकति यङ जेनेरेसनहरू मेरो एजका साथीहरू जसरी हामी आयौँ, स्वाभाविक रूपमा अहिले मिडियाको हरेक यो टेक्नोलोजीको के अरे डेभलपमेन्ट, मिडियाको सशक्तिकरण भनेर भन्छु सबै कुराहरू पोजिटिभली लिउँ यसलाई, अन्यथा नमानौँ।
एक्ज्याक्ट।
सबै चिजहरू पढे लेखा साथीहरू पनि आउन थाले गरिसकेपछि सानो त्यो मान्छेलाई अलिकति स्वाभाविकले गर्न इच्छा गर्ने साथीहरू आउँदा अलिक क्रिएटिभिटी बोकेका, अलिक इनोभेटिभ सोचाइ, क्रिएटिभ आइडिया लिएर आउने साथीहरूले फेरि त्यो ट्रेडिसन चिजहरूमा अलिक इग्नोर गर्नु खोज्छ, मान्दैन। त्यसो भइसकेपछि कहिले कहिले इन्ट्रेस्ट कन्फ्लिक्ट हुने, त्यहाँबाट मान्छे के हुन थाल्यो भने त्यहाँबाट फेरि पोलिटिक्स घुसिने नै भयो।
एक्ज्याक्ट।
भइसकेपछि अब यो पार्टी त्यो पार्टी होइन, म यो टिमबाट आएँ तिमी त्यो टिमबाट आए भनेर अलि अनहेल्दी प्रतिस्पर्धा हामीले गऱ्यौँ। त्यस कारणले गर्दा तपाईँले सोधिरहनु भएको प्रश्न अब यसो गर्नुहुन्न। हामी एकदमै लडेर बसिरहँदाखेरि एउटा भोलिन्टियरली काम गर्ने संस्थामा सबै संस्थामा 2-2 वर्ष छ, राम्रो नराम्रो आफ्नो ठाउँमा छ, एनएमएमा त 3 वर्ष कार्यकाल छ। अब 2 वर्षमा त कहिले कहिले लड्दा लड्दै मान्छे त डिस्कस गर्दा गर्दै समय गइदिने, आलोचित बढी आलोचित हुनुपर्ने। जस्तो मलाई व्यक्तिगत रूपमा त्यति इन्ट्रेस्ट भए पनि नभए पनि अरू जस्तो म तपाईँलाई सानो कुरा गर्छु, लायन्स रोटरी क्लबहरूतिर एकदम सर्टेन पिरियडको छोटो छोटो समयको पिरियड हुँदो रहेछ। अनि त्यहाँतिर गइसकेपछि मान्छेहरू इन्ट्रेस्ट त्यो भोलिन्टियरली काम गर्ने साथीहरू एकदम मरेर काम गर्ने कि। त्यस कारण यस्तो संस्था हामी गइसकेपछि नि एकदम विवाद रहित, हामी भोलिन्टियरली आफ्नो व्यापार व्यवसाय पर्सनल लाइफ नभनिकन फ्यामिली लाइफ नभनिकन गएको हुनाले हामी दिल खोलेर सबैले एक्कासी कोअपरेटिभ भावनाले गएर काम गरौँ, काम गर्न सकिन्छ।
औ
हाम्रो आधा लाइफ टुरिज्ममै गएको छ। अहिलेको नयाँ जेनेरेसन साथीहरू पढे लेखेका छन्, टुरिज्मलाई बुझेका छन्, थ्योरिटिकली प्र्याक्टिकली सबै गाइड पोर्टर हुँदै यो ठाउँसम्म आइपुगेका छन्। सिनियर्सहरूलाई पनि हाम्रो सम्मान छ, उहाँहरूप्रति आइडिया लिएर अब टुरिज्मलाई कसरी बुम गर्ने भन्ने लाग्न जरुरी छ। अब तर मैले अघि नै भने नि, अब फेरि यो कहीँ न कहीँ फेरि चाहेर नचाहेर राजनीति हाबी भएको कारणले गर्दाखेरि यो भइरहेछ, हुनुहुन्न।
भनेपछि अहिले नेपालको निम्ति अर्थतन्त्रको मुख्य मेरुदण्डको रूपमा पर्यटन छ। यसको सुदृढीकरण, प्रवर्धन र यसको सम्वर्धन गर्नको निम्ति नेपाल पर्वतारोहण सङ्घले के गर्नु जरुरी छ? 1 2 3। र राज्यले पब्लिकलाई अर्थतन्त्रमा आभास पुर्याउन र नयाँ समृद्धिको निम्ति के गर्नु जरुरी छ?
पहिलो कुरो भूकम्प पश्चातको यो पूर्वाधार निर्माणको काम चाहिँ एकदम एग्रेसिभली लानु पर्यो। अझै पनि माउन्टेन एरियातिर चाहिँ ट्रेकिङ ट्रेलहरू राम्रो रिबिल्ड भएको छैन, त्यो बनाउन जरुरी छ। त्यसपछि चाहिँ जनशक्ति उत्पादन गर्नु पर्यो। जस्तो अघि सुरुमा यहाँलाई मैले निवेदन गरेको थिएँ, नेपाल पर्वतारोहण सङ्घले गर्ने क्लाइम्बिङ गाइडहरू चाहिँ नि अथवा माउन्टेन लिडर चाहिँ नि गर्ने गाइडहरू र टानले गर्ने ट्रेकिङ गाइडहरूमा चाहिँ एउटा दक्ष म्यान पावर पनि उत्पादन गर्नु पर्यो। र तेस्रो नम्बरमा चाहिँ हामीले मिडिया क्याम्पेन अलिक एग्रेसिभली जानु पर्यो, गर्ने जति लेभलमा गरिरहेछ त्यो गर्नु पर्यो। चौथो चाहिँ नि प्राइभेट सेक्टर र गभर्मेन्ट चाहिँ नि टुगेदर फर टुरिज्म भन्ने जुन नारा दियो नि हामीले, त्यो चाहिँ नि एउटा वर्डमा मात्रै लिमिट, नारामा मात्रै लिमिट होइन, हरेक कार्यक्रममा चाहिँ नि टुरिज्म प्रमोसन कार्यमा चाहिँ एक्टिभली जोइन्टली हामी लाग्न जरुरी छ। यति मात्र अहिले गर्दा पनि पुग्छ।
भनेपछि कस्ता खालका टुरिस्ट आउँदो रहेछन् हामी कहाँ पर्वतीय पर्यटनको निम्ति र यो एडभेन्चर टुरिज्म अथवा भनौँ ट्रेकिङ, कायाकिङ विभिन्न किसिमका छन् नि अरू विभिन्न प्याकेजहरू।
अहिलेको रेसियोमा आउने 100%को टोटल सङ्ख्यामा हाम्रो मोटामोटी आँकडा 65% चाहिँ एडभेन्चर टुरिज्मका ट्रेकिङ हो, हिमाल चढ्नेहरू। अझ पार्टिकुलरली त्यसमा एडभेन्चरभन्दा माउन्टेन टुरिज्मको लागि हिमाल चढ्ने टुरिस्टहरू आउने भनेको लगभग त्यसको टोटल मध्येमा चाहिँ 25देखि 30%का, 65% अब बढी त ट्रेकिङै जाने हुन्। हिमाल चढ्नलाई फिजिकली पनि फिट हुनुपर्ने, मेडिकली हेल्थी पनि फिट हुनुपर्ने, यसको साथसाथै अनुभव पनि पुग्नुपर्ने, अलिक टेक्निकली आइडिया पनि हुनुपर्ने, आरोहण गरेर आएको एक्सपिरियन्स हुनुपर्ने, यी सबै चिजहरू रहने भएको हुनाले यसले कमै चढ्छन्। यद्यपि त्यसो भन्दै गर्दा बेस क्याम्पसम्म जाने, हाई क्याम्पसम्म जाने, हिमाललाई चाहिँ हेरेर नजिकबाट इन्जोय गर्नेको सङ्ख्या बढी छन्, त्यो 65 भित्र नै पर्छ। तर पार्टिकुलरली चढ्नेको सङ्ख्या चाहिँ हामी 30देखि 35% जति पाउँछौँ। तपाईँले अघि सोध्नुभएको मैले अलिक प्रोपरली आन्सर दिनु पाइनँ कि जस्तो लाग्यो। जस्तै नेपालमा आउने टुरिस्टहरू अहिले 7-8 लाख 10 लाख आयो भन्दा फेरि दोहोऱ्यो कि भन्ने चाहिँ हामीलाई पनि अलिकति आशंका चाहिँ हो।
अब एनएमईले अहिले के गर्दैछ र अब भावी रणनीति के छन्, सर्टकटमा बताइदिनुहोस् त।
अहिले सबैभन्दा एउटा ठुलो काम चाहिँ एनएमएको अस्तिको UAAA को हामीले चाहिँ कमिसन मिटिङमा राख्दाखेरि नेपालमा पहिलोपल्ट, नेपालमा चाहिँ फेरि यो अर्को दोस्रोपल्ट चाहिँ UAAA Union of Asian Alpine एसोसिएसनको joint expedition हामी चाहिँ यो UAAA को पिक मुस्ताङमा पर्छ, अप्रिल महिनाको 2019मा हामी गर्दैछौँ। झन्डै 34जना प्रत्येक देशको दुई दुईजनाले क्याम्प चढ्छ। त्यो एकदमै वर्ल्डमै माउन्टेन टुरिज्मको म्यासेज दिने गरी हामी मिडिया क्याम्पेनका साथ एउटा ठुलो इभेन्टको रूपमा त्यो लाँदैछौँ। 2021मा UAAA को चाहिँ नि जनरल एसेम्ब्ली नेपालमा हुँदैछ। लकिली it's good news कि भर्खर मात्र हामी UAAAबाट भाग लिएर आउँदाखेरि चाहिँ नि शेर्पा अफ the year नेपालमा एकदमै कन्ट्रिब्युट गर्ने UAAAले चाहिँ जुन एकदम प्रेस्टिजियस एउटा अवार्ड चाहिँ 2019मा हाम्रै नेपालकै शेर्पाले पाउने भएको छ। एउटा मिङमा डेभिड शेर्पा हुनुहुन्छ। लकिली अब यो कोइन्सिडेन्ट होला, एनएमएको कार्य समिति सदस्य पनि हुन्छ, उहाँ त्यो भएर पाउनु भएन। ती लगायतका अहिलेको चाहिँ ट्रेनिङ काम लगायत चाहिँ हामी एकदमै एग्रेसिभली प्रमोसनमा हामी लाग्दैछौँ।
हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँको यो समयको लागि मलाई यो अवसर दिनुभयो, एनएमएको बारेमा केही कुरा बोल्ने अवसर दिनुभयो। समय पुगे अर्को अवसर मिले फेरि पनि आएर तपाईँलाई अलिक एनएमएको बारेमा बढी डिटेलमा कुरा राख्नेछु। धन्यवाद।
हस् दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ नेपाल पर्वतारोहण सङ्घका महासचिव कुलबहादुर गुरुङसँग। हस् त, अर्को साता अर्को विषय र प्रसङ्गमा यहाँ साथ कुराकानी राख्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।